अब हेर्नु त यहाँ यत्रो पर्छ यो ठुलो, आगो लगाएर डढाएर खत्तम। 250वटा त यही खर्पानमा मात्र आगो लगाइदिएको। यहाँ जग्गा धनीको अनुमति बिना त्यहाँ चाहिँ जान पाइँदैन। यदि गयो भने चाहिँ म लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म खैर हाँगा झार्न र के कस्तो छ त्यहाँ होइन, अस्ति खडेरीले के कस्तो बनायो आगो लाएर भनेर सबै तपाईँहरू देखाउन गइरहेको छु। र बुढीले चाहिँ आज म खाजा खाएर जान्छु र अन्डा, चारवटा अन्डा यहाँ चाहिँ के छ हौ? चारवटा अन्डा, यहाँ चाहिँ थुक्पा, ए थुक्पा नै होला यो चाउचाउको हो। यो चाउचाउ उसिनिसकेको छ। अब यो चाउचाउको चाहिँ ट्याक्कसँगले सुप के अरे फ्राई गरेर चाउमिन अनि अन्डासँग चट्ट हामी खाएर यहाँबाट लाग्छु। यतै गर्नु होला। ल हेर्नुहोस्, मलाई कतिसम्म हेपेको मान्छेले। यस्तो गर्मी छ, म खर्पानमा छु, मेरो खर्पानमा खैरघारीमा कतिसम्म मान्छेले हेपेको रहेछ। ल हेर्नुहोस् ल, अब रुख यसको पहिले खैरको यो रुख लडाएर डढाएर पनि भएन, आगो लगाइदिएर पनि भएन। यो अहिले यसरी सब टुप्पा पनि काटिदिएको छ। पहिले यहाँ काटेर लुसेछ अनि फेरि पलाएको यसरी टुप्पा काटिदिएको छ। यस्तो सामान गरिदिन्छ है। यो सब यो अर्काको खर्पान होइन, मेरै खर्पान है। बुढी धोएर यता यस्तो सामान गर्छ क्या। अब यो के भन्नु, अर्काको खर्पानमा के साह्रो आरिस लागेको। अब घाँस पनि मेरै खर्पानमा काटेको छ। अब यो परतिरको त्यत्रो रुखको खैर पनि मरेको छ सबै जोगाउँदा जोगाउँदा। आगो पनि लगाइदिएको छ मेरै खर्पानमा, घाँस पनि काटेको छ मेरै बारीको घाँस पनि, काल्लाको घाँसहरू पनि काटेको छ, सबै काटेको छ, सबै केउडा एउडा केही गरेर सबै मेरैले पालेको छ। र पनि यसरी खैर पनि काटिदिएको छ। कस्तो अलक्षिणीहरू हुन्छ हुन्छ है। यो अलक्षिणी होइन चाहिँ, कतिवटा बढ्थ्यो उतातिर, कति डढाएको छ डढाएको छ, मैले फाँड्दै फाँड्दै आएको। यसको चाहिँ भिडियो बनाउनै मन लागेर बनाइहालेको। यस्तो हुन्छ है। ल यहाँ पनि यत्रो खैरको बोटी मरेको छ है यो आगोले। रफेदबाट यहाँ पलाउँदैछ। अब यो पनि खाइदियो मारिन्छ होला। यताको चाहिँ बल्ल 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 हुर्काइयो गर्दा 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 गर्दा। अब यतातिरको सबै मरेको छ। अब त्यहाँ पर हेर्छु अरू अरू पनि यत्रो यत्रो बाटो बोटहरू सबै आगो लगाइदिएर हेर न यहाँ घाँस काटिदिएर है। अर्काको घाँस आफ्नो आफ्नो काट्नु नि हो, अर्काको चाहिँ जेसुकै गर्छ, काटोस् कि नकाटोस्, के अर्काको चोरी बसेको चोरहरूले यार। फेरि हेर सबै घाँस लाप्रा लुप्रा काट्दाखेरि पनि त फाँड्दै काट्नु नि। अब हेर्नु त यहाँ यत्रो पर्छ यो ठुलो, आगो लगाएर डढाएर खत्तम। अहिले यहाँ तलबाट पलाउँदैछ तिन चारवटा। अब यो पनि आगो लगाइदिने होला तलबाट, यो खत्तमै बनाइन्छ होला। कसै गरेर पनि केही गरेर पनि गरी खान नदिने भयो। यो उताबाट आगो लगाएर अनि यहाँ पनि यो पहिलेको यो डढेर अब यहाँ अर्को आउँदैछ। यो खैर भनेको यति अमूल्य चिज हो कि यो महँगो पनि बिक्छ होइन। र सबैलाई यो यसको माथि धेरै छ भनेर उताबाट आगो लगाइदिन्छ। अब यहाँ तल ट्याप्पै छ, अब यो फाँड्नुपर्ने मान्छे लाएर, त्यताको पनि सबै आगो झार्नुपर्ने छ मान्छे लाएर। म अलिक ठुलोमा सक्दिनँ, उनीहरू पनि अब अर्काले गरी खाएको देख्न सक्दैन सबै जे पनि भयो त। अब यो खैरको बिरुवा पनि काटिदिएकै छ टुप्पाहरू, अनि आगो पनि उताबाट लगाइदिएकै छ, अनि घाँस पनि चोरिदिएकै छ। मैले देखेँ भने चाहिँ मलाई चित्त नबुझ्ने गरी काटेर देखेँ भने नि फेरि म हेर म निवेदन दिन्छु, केस दिन्छु, केस हाल्छु फेरि म गाउँपालिकामा केस हालिदिन्छु है फेरि। अलिकति सचेत रहनु होला। अब घाँस पनि मेरैमै काटेको छ, मागेर काट्नु छैन। अब यसरी काटिदिएको छ, रुख पनि काटिदिएको छ, जे पायो त्यही गरेर हुन्छ। गरी खानु नदेखे नसकेको यस्तो रुखहरू र त नदेखेको होइन यो, गरी खान नदेखेको नदिएको, अर्काले गरी खाएको देख्नु नसकेको।
आगो लगाइदिन्छ किरियाहरू। अनि यसरी मेरो रुखहरू, खैरको रुखहरू सधैँ मारिदिन्छ। यस्ताहरूलाई कहिले भलो नहोस्। सबै उधौँबाट आगो लाउँछ, कसले लाउँछ लाउँछ देख्नु चाहिँ देखिँदैन। अब चाहिँ म ड्रोन किन्छु, हेर। अब ड्रोन किन्छु, ड्रोन किनेपछि धुवा आउने बित्तिकै म घरै कहीँ जान्न, घरमै बस्छु जहिले। अब धुवा आउने बित्तिकै म ड्रोन उठाएर हेरिहाल्छु, अन्त पत्ता लाग्छ नि कसले हो भनेर। अनि भन सोध्यो भने कसैले मैले हो भन्दैन, हामीलाई थाहा छैन भन्छ, कसले लायो होइन। त्यही भएर म अब ड्रोन किन्दैछु। मेरो धेरै नोक्सान गर्यो, 250वटा त यही खर्पानमा मात्र आगो लगाइदिएको छ। अनि यता माथि ठाउँतिर पल्लो खर्पनमा पनि त्यस्तै लगाइदिएछ। म अब पल्लो खर्पनमा पनि तपाईँहरूलाई के कस्तो छ देखाउँछु, कति डढेको रहेछ भनेर। ल, अहिले चाहिँ म मेरो बिफ्रे पाखामा आएको छु। यो बिफ्रे पाखा हो। अघिको पाखा, अघिको खर्पन अर्कै, यो खर्पन बेग्लै हो। र यहाँ चाहिँ अस्ति एकजना हाम्रो काकाले चाहिँ, नाम नलिउँ होला, हाम्रो काकाले चाहिँ म घाँस पनि काट्छु, खर अनि फाँडफुँड पनि गरिदिन्छु, खयरको बिरुवा पनि हुर्किन्छ भन्नुभएको थियो। तर काट्नु चाहिँ यसरी काटेछ होइन, घाँस यसरी काटेको छ, घाँसहरू खरहरू यता त चोरेकै होला कसले। अब यतातिर काटेछ, यतातिर डाँडामा अलिअलि चाहिँ फाँडफुँड चाहिँ गरेछ है, होइन। म देखाउँदैछु, यो अब जति काट्यो त्यति फाँडफुँड यता चाहिँ गरेको छैन। र खयरको बिरुवा चाहिँ अब यो पनि पोहोर आगो लगाएर है, उधौँबाटै आगो लगाएकोले निकै बिरुवाहरू चाहिँ यता मरेको छ। यता पर पनि यो चाहिँ अलिक ठुल्ठुलो भयो। यसरी फाँडफुँड चाहिँ यता चाहिँ गरेछ, हेर्नु है, हेर्दै गर्नु है, तपाईँहरूलाई म देखाउँछु यसरी। अब यतातिर चाहिँ काटेको चाहिँ फाँडेछ र यता चाहिँ भित्रभित्र चाहिँ काटेछ। अनि यसरी ठुल्ठुलो चाहिँ त्यतिकै छोडेछन्। अब यसलाई के गर्नु पर्यो भन्दा त यसरी घाँस चाहिँ काटे होइन, खर मजाले काट्यो मुनि मुनि, तर फाँडफुँड चाहिँ गरेन छ। म फाँडिदिन्छु भनेको थिएँ, फाँडिदिन्छ। ठिकै छ, अब नफाँडे पनि होइन, के गर्नु त, अब कुट्नु भएन, पिट्नु भएन। अब यति चाहिँ गरेछ, फाँडफुँड चाहिँ गरेछ, तर मेरो खर्पन खयरको बिरुवाहरू अब त्यहाँ पनि मरेको छ है। त्यो मरेर फेरि अर्को पलाएको छ। त्यहाँ सबै डढेको छ। उता पनि अब ठुल्ठुलोहरू चाहिँ बाँचेको छ, अरू सब मरेको छ यो अर्काको खोल्सादेखि उता चाहिँ। ल, यसरी चाहिँ खर्लाङ मरेको बोलीको बोट। अहिले यसरी पलाएको छ र म अलिअलि छास्दैछु, यसरी काट्दै रहेछ। ल गाइज, मेरो चाहिँ अब खर्पनमा यस्तो यस्तो छ खयरहरू होइन। अब बिरुवाहरू यत्रो छ। अब यो फेरि आगो लाग्यो भने धम्सा हुन्छ। यो सबै आगोले खाएकोहरू हो। अनि पलाएको छ, माथितिर पनि आगोले खाएर फेरि अर्को पलाएको छ। यतातिर पनि उयो पनि आगोले खाएर यताको खाएर यताको पलाएको छ। अब अलिक ठुल्ठुलो चाहिँ अब मर मर लागेर फेरि गएछ। अब खयर घारी छ मेरो यसमा, तर अब आगो लगाएर खत्तम गरिदिन्छ। अनि यहाँ तल पनि रहेछ, यो खोल्सादेखि उता अर्कैकै हो, खोल्सादेखि त्यो बगेको खोल्सादेखि यता हाम्रो हो। ऊ तलको रुख पनि मेरै पर्छ एउटा जस्तो लाग्छ हेर्दाखेरि, एउटा उताकै पर्छ, तलको मेरै हो यता। त्यसलाई पनि फाँडफुँड गर्नुपर्ने छ। अनि यो सबै फाँडफुँड गर्छु। तर एउटा दुःख र दुःख लाग्दो चाहिँ के भने, दुःख लाग्दो चाहिँ के कुरा हो भने उताबाट आगो छोडिदिन्छ, कसले छोड्छ छोड्छ त्यो थाहै हुँदैन। अनि खयरका बिरुवाहरू सबै मर्छ। पोहोर पोहोर सबै मरेको थियो यहाँ, लगभग 100देखि 150वटा थियो बिरुवा, सबै मऱ्यो। उता 200-250वटा बिरुवा पर मऱ्यो, 250 जति।
बिरुवा चाहिँ पल्लो खर्पनमा मऱ्यो, यो खर्पनमा 100-150 वटा जति मऱ्यो। र खालि साली नै यसरी आगो लगाइदिन्छ, आगोले सबै खाइदिन्छ। दुःख लाग्दो कुरो त्यो छ। खैरको बिरुवा बढ्नै पाउँदैन, उम्रिन्छ। यो टाटाहरू दाना झरेर उम्रिन्छ, तर आगोले खाइदिइहाल्छ। त्यसो गर्दाखेरि जहिले घाटै घाटा लागिरहेछ। र यो कसले लायो भनेर पनि देख्न पाइएको छैन। पत्तो लाग्यो भने यो मान्छे फेरि सिधै अब फस्छ, गाह्रो छ। त्यही भएर आगोहरू नलाइदिनु होला। अब म आगो हाल्ने मान्छेलाई चाहिँ यति थाहा पाइहालेँ भने म सिधै मुद्दा हालेर कति मान्छेहरूको नोक्सान, हानि नोक्सानहरू भएको छ, सबै अब उसले बिहोर्नुपर्छ। आगोहरू नलाइदिनु होला, साली नै आगो नलाइदिनु होला, जसले भए पनि नलाइदिनु होला यस्तो। अब र खैरको बिरुवाहरू नकाटिदिनु होला, होइन? घाँसहरू, रुखपातहरू, घाँसहरू मागेर काटिदिनु होला, नमागी नकाटिदिनु होला। किनकि अहिले यस्तो कानुन बनाएको छ कि, नियम बनाएको छ कि गाउँपालिकाले अर्काको जग्गा, घरमा जग्गामा, घरबारीतिर, कोठेबारीतिर, करिसबारीतिर तुलफुल यस्तो बोट बिरुवाहरू कतै घरको अनुमति बिना, जग्गा धनीको अनुमति बिना त्यहाँ चाहिँ जान पाइँदैन। यदि गयो भने चाहिँ मुद्दा हाल्न मिल्छ, केस गर्न मिल्छ, जरिमाना छ अनि जेलमा पनि छ। त्यो नियमहरू तपाईँहरूले पालना गर्नुहोला। काट्दाखेरि पनि मागेर काटिदिनु होला, घाँसहरू जस्तै घाँसहरू पनि मागेर काटिदिनु होला भन्दै मेरो भिडियोहरू के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँको घन्टी पनि बजाइदिनु होला। तपाईँहरूले हुन त अब त्यस्तो खालको फन्नी कमेडी एकदम त्यस्तो तपाईँहरूलाई मनपर्ने भिडियो त हुँदैन, तर मेरो अर्ग्यानिक भिडियोहरू हुन्छ, तपाईँहरूले हेरिदिनु होला, साथ दिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।